नमस्कार, योहो समाचारमा स्वागत छ। म दीक्षा राई।
म रन्जु अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। आज नवरात्रिको अन्तिम दिन, सिद्धिदात्रीको पूजा। वर्षमा एक दिन खुल्ने तलेजु भवानी मन्दिरमा दर्शनार्थीको घुइँचो। भोलि विजया दशमी, उत्तम साइत 11:02।
राजनैतिक दलका नेताहरू पनि दशैंको रौनकमा। राष्ट्रपति र पूर्व राजाले सर्वसाधारणलाई टीका लगाइदिने। प्रधानमन्त्री र पूर्व प्रधानमन्त्री द्वय ओली र नेपालको छैन टीका।
गृहमन्त्री नारायण काजी श्रेष्ठ 5 दिनको उपचारपछि डिस्चार्ज। उपचारमा संलग्न चिनिया चिकित्सकप्रति आभार प्रकट। बुधबार बिहान स्वदेश फर्कने।
इजरायली सेनाद्वारा गाजापट्टी र वेस्ट बैंकमा तीव्र आक्रमण। पछिल्लो 24 घण्टामा 400 बढी नागरिक मारिए। इरान र अमेरिकाको समेत एकअर्कालाई धम्की।
र त्रिकोणात्मक सिरिजमा नेपालले युएईलाई 5 विकेटले हरायो। लगातार अपराजित नेपालको फाइनल यात्रा तय। हङकङ र युएई बीचको विजेतासँग प्रतिस्पर्धा गर्ने।
अब समाचार विस्तारमा। महानवमीका दिन मात्रै सर्वसाधारणका लागि खुल्ने हनुमान ढोका स्थित तलेजु भवानीको दर्शन गर्न दर्शनार्थीहरू सपरिवार मन्दिर पुगेका छन्। असत्यमाथि सत्य र आसुरी शक्तिमाथि दैवी शक्तिको विजयको प्रतीकको रूपमा मनाउने दशैंको नवौं दिन एक मात्र दिन खुल्ने हुँदा तलेजु भवानीको मन्दिरमा सोमबार बिहानैदेखि भक्तजनको भिड लागेको हो। एक रिपोर्ट।
हनुमान ढोका दरबार क्षेत्रमा रहेको तलेजु भवानी मन्दिर महानवमीको अवसर पारेर सर्वसाधारणका लागि खुला गरिएको छ। वर्षमा एकपटक मात्रै खुल्ने भवानीको मन्दिरमा बिहानैदेखि भक्तजनको भिड लागेको थियो। हरेक वर्ष आश्विन शुक्ल नवमीका दिन मात्र आम सर्वसाधारणका लागि मन्दिर खुला गरिने परम्परा अनुसार सोही अवसरमा मन्दिर खुला गरिएको हो। वर्षको एकपटक मात्रै दर्शनका लागि खुल्ने तलेजु भवानी मन्दिरमा उपत्यकासँगै देशैभरका सर्वसाधारण पूजा आराधना एवं दर्शन गर्नका लागि तलेजु भवानीको शरणमा पुगेका थिए। 364 दिन दैनिक रूपमा नित्य पूजा हुने भए पनि सर्वसाधारणको पूजाका लागि एक दिन मात्र खुल्ने व्यवस्था हुँदा तलेजु मन्दिर परिसरको भिड थामी नसक्नु बनेको थियो। किराँत, लिच्छवी, मल्ल र शाह वंशदेखि तलेजु भवानीको विभिन्न स्वरूपमा पूजा हुँदै आएको छ। प्रकृति, मनमानेश्वरी र तलेजु भवानीको नामले पूजा हुँदै आएको उक्त मन्दिरमा अहिले पनि चारवटै वंशजले चलाएको विधि अनुसार पूजा हुने गर्छ। तान्त्रिक देश नेपालमा भवानीसँग मल्ल राजाहरूले पासा खेल्ने र अलौकिक शक्ति प्रदर्शन गर्ने जस्ता तथ्य अझै पनि सुन्न र पढ्न पाइन्छ। किराँत कालदेखि नै सङ्ग्रहित भवानीको मन्दिर मल्ल राजाहरूको इष्टदेवता समेत हुन्।
लिच्छवीकालीन हिसाबले नै यहाँ बलि पूजादेखि सबै पूजाहरू नित्य पनि अहिले पनि चलेकै छ। लिच्छवीकालीनमा हुने पूजाहरू, त्यसपछि मल्लकालीनमा हुने पूजाहरू होइन, जस्तै हिजो राति त्यो कुवा पूजा ल्याउँछ त्यो पूजाहरू भयो। अनि पछि आएर शाहकालीनमा हुने पूजाहरू जस्तै कि यहाँ 108को पूजा सेक्रिफाइस गर्छ नि त, तिनै तहको तिनै डाइनेस्टीहरूको वंशजको त्यो पूजाहरू अहिले भइरहेको छ। स्पेसली नवरात्रि, यो नवरात्रि यात्रा भनेको यहाँ चाहिँ नवरात्रिको दिन मात्र माथि खुल्ने, भवानी माथि खुलेर दर्शन गर्न पाउने हुन्छ।
दशैं विशेषतः हिन्दू धर्मको शक्ति स्वरूपा नवदुर्गा भवानीको विशेष पूजा आराधना गर्ने महत्त्वपूर्ण उत्सव हो। आश्विन शुक्ल प्रतिपदाका दिनदेखि नवमीसम्म प्रत्येक दिन शैलपुत्री, ब्रह्मचारिणी, चन्द्रघण्टा, कुष्माण्डा, स्कन्दमाता, कात्यायनी, कालरात्रि, महागौरी र सिद्धिदात्री गरी फरक फरक देवी देवताको पूजा गर्ने चलन रहिआएको छ। महानवमी तिथिकै दिन चामुण्डा देवीले रक्तबीज राक्षसलाई वध गरेकाले महानवमी पर्वलाई विशेष महत्त्वका साथ लिइन्छ। त्यसै अनुसार आश्विन शुक्ल नवमीको दिन मात्रै खुल्ने तलेजु भवानीको दर्शन गर्नका लागि सपरिवार मन्दिर पुग्ने गर्छन्। चर्को घामको पनि परवाह नगरी घन्टौँसम्म लाइनमा नै उभिएर भवानीको दर्शनका लागि भक्तहरू लालायित हुने गर्छन्।
आज एक दिन मात्र, नवमीको दिन मात्रै खोल्छ। म चाहिँ त्यस्तै 1.5 घन्टा भयो होला उता त्यो बसन्तपुरबाट बसेको, 1.5 घन्टामा यहाँ पुग्यो। परिवारै छ, आमा सबै छ, दिदी भिनाजु सबै।
फुलपातीको दिन हनुमान ढोका दरबारको मूल चोकमा ल्याइने तलेजु भवानीलाई विजयदशमीका दिन बिहान मात्र मूल मन्दिरमा फर्काइने प्रचलन छ। विजया दशमीसम्म यही राखेर पूजा आराधना गरिने तलेजु भवानीलाई दशमीको दिन समितिले साइत अनुसार यात्रा गराइन्छ। महाअष्टमीको राति कालरात्रि पूजा गरी 54 बोका र 54 राँगा गरी 108 बलि समेत दिएको छ। महानवमीका दिनमा गरिने दुर्गा पूजा लगायत विधिवत कार्य गरी घटस्थापनाका दिनमा राखिएको जमरा विभिन्न शक्तिपीठमा लगी चढाइने परम्परा छ। दानवी प्रवृत्तिबाट मानिसलाई जोगाएकाले समस्त मानव जातिले नै दुर्गा देवीको पूजा आराधना गर्ने शास्त्रोक्त कथन छ। योहो टेलिभिजनका लागि क्यामेरामा विमल चौहानका साथ निरज कोइराला, काठमाडौँ।
राष्ट्रपति रामचन्द्र पौडेलले नेपालीहरूको महान चाड बडा दशैं विजयादशमीको नवौं दिन नवकन्याहरूको पूजा गर्नुभएको छ। आज राष्ट्रपति भवन शीतल निवासमा राष्ट्रपति पौडेलले महानवमीको शुभकामना नवकन्याको पूजा गर्नुभएको हो। विजय दशमीको पहिलो दिन शैली पुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्डा, पाँचौं दिन स्कन्दमाता, छैटौं दिन कात्यायनी र सातौं दिन कालरात्रि, आठौं दिन महागौरी र नौौं दिन सिद्धिदात्री देवीको पूजा गरिन्छ। विजयादशमीको पहिलो दिन एक वर्षकी कन्या, त्यसपछि क्रमशः 2, 3, 4, 5, 6, 7, 8 र 9 वर्षकी कन्याको पूजा गरिन्छ। वैदिक सत्य सनातन हिन्दू धर्मशास्त्रमा वर्णित विधि अनुसार हरेक दिन कन्याहरूको पूजा गर्नुपर्ने भनिए पनि सजिलोका लागि अहिले महानवमीको दिनमा एकैपटक नवकन्याहरूलाई दुर्गाको प्रतीक मानेर पूजा गरिएको हो। यसै क्रममा राष्ट्रपति पौडेलले आज महानवमीको दिन शीतल निवासमै नवकन्याहरूको पूजा गर्नुभएको हो। विजयदशमीको दशौं दिन भोलि टीका, मान्यजनको हातबाट टीका जमरा ग्रहण गर्ने शुभ साइत 11:02 रहेको छ। तर भोलि सुरु भएको टीका कोजाग्रत पूर्णिमासम्म लाउने प्रचलन रहेको छ। एक रिपोर्ट।
बडा दशैंलाई हिन्दू धर्ममा मात्र सीमित नभएर एक सनातनी पर्वका रूपमा लिने गरिन्छ। यसलाई बौद्ध धर्मावलम्बीहरूले समेत हर्ष र उल्लासका साथ मनाउने गरेका छन्। अझ यो पर्वलाई अन्य धर्मावलम्बीहरूले समेत अवलम्बन गर्दा यो धर्मभन्दा बढी सामाजिक पर्वका रूपमा समेत स्थापित हुन थालेको छ। 9 दिनसम्म पूजा अर्चना गरेको जमरा अनि दही, रातो अबिर र चामल सहितको सम्मिश्रणबाट तयार पारिएको रातो बाक्लो अक्षताले निधार भरिने गरी टीका लगाइन्छ। घरको मूल खाँबो पूजा गरेर उमेर क्रम अनुसार ठूला अनि क्रमशः सानाहरूले टीका, जमरा र आशीर्वाद थाप्ने चलन छ। उमेर पुगेका पाकाहरू साइतको टीका लगाउन आफूभन्दा ठूला मान्ने जन कहाँ जाने र नभएमा आफ्नै जीवनसाथी, जीवन सङ्गिनी या दाजुभाइकोमा जाने गर्दछन्। असत्यमाथि सत्यको जित हुन्छ भन्ने मनोसामाजिक सन्देश बोकेको यो चाडको आफ्नै विशिष्ट महत्व छ। धार्मिक, सामाजिक, आर्थिक, सांस्कृतिक जुनसुकै कोणबाट दशैंको महिमा गाउन सकिन्छ।
राम रमिता गर्ने, नाचगान गर्ने, अब यी कुराहरू पनि गरिन्छ दसैँमा। त्यसमा विशेष चाहिँ नि देवीको उपासना गर्ने हो। उपासना गरेर देवीबाट आशीर्वाद प्राप्त गर्ने पनि कुरा हो। त्यसरी तपाईँको त्यो देवीबाट चाहिँ नि ठिक आशीर्वाद प्राप्त गर्नको लागि चाहिँ नि हामीलाई 10 दिन लाग्ने पनि हो।
त्यसो त समयअनुसार टीका रङ पनि फरक फरक लगाइन्छ, अर्थात् यसको महत्व र समय अनुसार फरक हुने गर्दछ। हिन्दू धर्ममा प्राय रातो टीका लगाउने चलन छ। रातो रङ सुख, शान्ति, समृद्धि र सौभाग्यको प्रतीक पनि हो। विशेष गरी दशैंकै अवसरमा पनि बौद्ध धर्मावलम्बीहरूले सेतो टीका पनि लगाउने गर्दछन्। सेतो टीका शान्ति, सुख र आत्मीयताको प्रतीक मानिन्छ।
टीकाले चाहिँ चन्द्रमा पश्चिम भएको हुनाले चन्द्र पश्चिम फर्कने लगाई माग्ने मान्छेले त्यो उत्तम हुन्छ। किनभने हरति सकल दोषा
त लगाई माग्ने मान्छे आशीर्वाद लिनुपर्नेले चाहिँ पश्चिम फर्कने,
पश्चिम फर्क्यो भने लगाइदिने पूर्व फर्किने, त्यसो गर्यो भने हरति सकल दोषा चन्द्रमा सम्मुखस्थ, सम्मुख चन्द्रमा पारियो अथवा दायाँ चन्द्रमा पारियो भने कुनै दोषले पनि
लगाइदिने चाहिँ पूर्व फर्किनु पर्यो, आशीर्वाद लाग्छ, आशीर्वचन लाग्ने हो।
दोष लाग्दैन, आशीर्वाद लाग्छ, सफल हुन्छ त्यो काम भने।
विजया दशमीको दिन साइत हेरेर पहिलो टीका लगाउनु उपयुक्त हुने विज्ञहरू बताउँछन्। यद्यपि विजया दशमीको दिन जुनसुकै बेला पनि टीका लगाउन मिल्छ, तर टीका लगाउने तरिका भने जान्नु आवश्यक छ। टीकाको दिन चन्द्रमाको अवस्थिति अनुसार लगाइदिने मानिस पूर्व र लगाउने मानिस पश्चिम फर्कनु पर्दछ। मान्य जनहरूबाट विजया दशमीका दिन मन्त्रसहित टीका थाप्नुपर्छ। टीका लगाउँदा जमरा अनिवार्य मानिन्छ। त्यस्तै दहीमा मुछेर रङ हालेर चामलको अक्षता लगाउने चलन रहेको छ। देवीलाई रातो रङ उपयुक्त हुने पनि भएकाले रातो टीका लगाउनु पर्ने विज्ञहरू बताउँछन्। दशैंको टीका लगाउँदा महिला र पुरुषका लागि फरक फरक मन्त्रको प्रयोग गर्नुपर्ने धार्मिक मान्यता रहेको छ।
पुरुषका लागि ओम आयो द्रोणसुते श्रियं दशरथे शत्रुक्षयं राघवे ऐश्वर्यं नहुषे गतिश्च पवने मानश्च दुर्योधने शौर्यं शान्तनवे बलं हलधरे सत्यं च कुन्ती सुते विज्ञानं विदुरे भवन्तु भवतां कीर्तिश्च नारायणे।
अर्थात् द्रोणपुत्र अश्वत्थामाको जस्तो आयु होस्, राजा दशरथको जस्तो कीर्ति होस्, रामको जस्तो अजात शत्रुत्व हरणको क्षमता होस्, राजा नहुषको जस्तो ऐश्वर्य होस्, वायुको जस्तो गति होस्, दुर्योधनको जस्तो मान होस्, सूर्यपुत्र झै दानी होस्, भीमको जस्तो बल होस्, युधिष्ठिर जस्तो सत्यवान होस्, विदुरको जस्तो ज्ञान होस्, नारायणको जस्तो कीर्ति होस्। त्यस्तै महिलालाई यसरी आशीर्वाद दिने गरिन्छ।
जयन्ती मंगलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते।
अर्थात् ती देवी जसले सम्पूर्ण संसारलाई नै विजय गर्न सक्ने सामर्थ्य राख्दछिन्, जो हरेक अन्धकारको निदान गर्न सक्छिन्, समयको पाबन्दी भन्दा पर रहेकी ती देवी जो मानव खप्परको माला लगाउँछिन् अनि हरेक प्रकारका दुःखको निदान गर्न सक्छिन्, यो जगतको रक्षा गर्ने हे देवी, यो तिम्रो भक्तले चढाएको भक्तिलाई स्वीकार गर, हामी तिमीलाई नमन गर्दछौँ।
अब बाँकी समाचार। नेपालीहरूको महान पर्व विजया दशमी बडा दशैं मनाउन आम सर्वसाधारण सहरबाट गाउँ फर्किएसँगै काठमाडौँ सुनसान भएको छ। बडा दशैं तथा तिहार मनाउन सर्वसाधारणहरू गाउँ फर्किएका र काठमाडौँका स्थानीयहरू घर बाहिर ननिस्किँदा काठमाडौँ सुनसान भएको हो। आज महानवमीको दिन केही मात्रामा मात्रै सर्वसाधारणहरू सडकमा देख्न सकिन्छ। सधैँ जसो ट्राफिक जामले भरिने काठमाडौँ उपत्यका सडक अहिले जनसङ्ख्या पातलिँदै जाँदा सुनसान भएका छन्। सडकमा हिँडडुल गर्ने मानिस र सवारी साधन फाटफुट मात्रै देखिएका छन् भने किनमेलका पसलहरू प्राय बन्द छन्। काठमाडौँमा मानिसहरूको खचाखच हुने न्यू रोड, आरएनएसी, भद्रकाली लगायतका ठाउँहरूमा पसलहरू बन्द रहेका छन्। दशैंमा हुन सक्ने सम्भावित दुर्घटनालाई न्यूनीकरण गर्न भन्दै महानगरीय ट्राफिक प्रहरी महाशाखाले ठाउँ ठाउँमा चेकिङ गरिरहेको छ। राजनीतिक दलका नेताहरू पनि दशैंको रौनकमा छन्। राष्ट्रपति, सभामुख लगायत नेताहरूले साइतमै टीका र जमरा ग्रहण गर्ने तयारी गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, पूर्व प्रधानमन्त्री द्वय एमाले अध्यक्ष केपी शर्मा ओली र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भने यस वर्ष दशैंको टीका छैन। एक रिपोर्ट।
राजनैतिक दलका नेतालाई पनि दशैंले छपक्कै छोपेको छ। दशैं नेताका लागि कार्यकर्तासम्म पुग्ने एउटा अवसर पनि बनेको छ। यो अवसरलाई नेताहरूले भरपूर सदुपयोग गर्दै आएका छन्। प्राय सबै पार्टीका नेताले शुभकामना आदान प्रदान गर्दै आएका छन्। दशैं कार्यकर्ता र निर्वाचन क्षेत्रका जनता भेट्ने अवसर पनि जुटाउने गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले शीतल निवासमै साइटमा टीका र जमरा ग्रहण गर्नेछन्। त्यसपछि उनले इच्छुक विशिष्ट व्यक्तिलाई 2 बजेदेखि 3 बजेसम्म, सर्वसाधारणलाई 3 बजेदेखि 5 बजेसम्म टीका लगाइदिने कार्यक्रम छ। राष्ट्रपति कार्यालयले प्रवेशद्वार नम्बर 1 बाट मर्यादित पोसाकमा टीका ग्रहणका लागि सहभागी हुन आह्वान गरेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले पनि निवासमै दशैं मनाउँदैछन्। उनले सर्वसाधारणलाई समेत टीका लगाइदिनेछन्। पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पनि काठमाडौँमै दशैं मनाउँदैछन्। विजय दशमीका दिन देउवाले परिवारमा टिकोटालो गर्ने र नेता तथा कार्यकर्तासँग भेटघाट गर्ने तालिका रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली, अर्का पूर्व प्रधानमन्त्री एवं एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भने यस वर्ष टीका छैन। प्रधानमन्त्री प्रचण्डकी पत्नी एमाले अध्यक्ष ओलीकी ठुली आमा र एकीकृत समाजवादीका अध्यक्ष नेपालका भाइको यसै वर्ष निधन भएको थियो। पारिवारिक शोकका कारण दशैंको टीकाटालो नहुने प्रचण्ड ओली र नेपालको सचिवालयले जनाएको छ। ओली र नेपालले आफ्नो गृह जिल्ला पुगेर काठमाडौँ फर्किसकेका छन्। आफूले टीका नलगाउने भए पनि नेताहरूले शुभकामना भने दिएका छन्। नेकपा माओवादी केन्द्रको उपाध्यक्ष नारायण काजी श्रेष्ठ हृदयघातका कारण चीनमा उपचारत छन्। राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल सिन्हाको दशैं पनि विदेशमै बित्ने भएको छ। सभामुख देवराज घिमिरेले भने निवासमै दशैंको टिकोटालो लगाउनेछन्। राजसभा सभापति रवि लामिछानेले गृह जिल्ला काभ्रे पुगेर दशैंको टिको लगाउनेछन्। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले पनि गृह जिल्ला झापामै दशैं मनाउनेछन्। योहो टेलिभिजनका लागि पासाङ शेर्पाको रिपोर्ट।
सिंगो मुलुक राष्ट्रिय चाड बडा दशैंको रमझममा छ। आम सर्वसाधारण हर्षोल्लासका साथ दशैं उत्सवमा व्यस्त रहँदा नेताहरू भने दशैंको फुर्सदमा समेत राजनैतिक रंगमा रहन भुल्दछन्। सधैँ जस्तो लोकप्रियताको पर्खाइमा रहने नयाँ पुराना नेताहरूको अनेक राजनैतिक स्टन्टबाजी सामाजिक सञ्जालमा छरपष्ट छन्। एक रिपोर्ट।
दशैंको शुभकामनामै राजनैतिक दोषारोपणमा उत्रिएका दलहरू टीकाकै प्रसंगमा पनि गणतन्त्रवादी र राजावादीको छेडखानी रोकिएको छैन। राजनैतिक परिवर्तनको मुद्दा बोकेर राष्ट्रिय राजनीतिमा स्थापित हुन नसकेपछि पश्चगमनको पुच्छर बनेका राप्रपा नेता रविन्द्र मिश्रले सामाजिक सञ्जाल फेसबुकमा लामो स्ट्याटस लेख्दै राष्ट्रपतिको दशैंको टीका बहिष्कार गर्न आग्रह गरेका छन्। सात बुँदे कारण नै खुलाएर राष्ट्रपति रामचन्द्र पौडेलले लगाइदिने टीका बहिष्कार गर्न आग्रह मात्र गरेनन्, पूर्व राजा ज्ञानेन्द्रको फोटो समेत पोस्ट्याउँदै राजाबाट टीका ग्रहण गर्न प्रोत्साहन समेत गरेका छन्। गणतन्त्रको प्रतीकको रूपमा रहेको राष्ट्रपतिको हातको टीका बहिष्कार गर्न उल्लेख गरेका छन्। यसपालिको टीका राष्ट्रपतिले 2 घण्टा लगाउने छन् भने पूर्व राजाले समेत सर्वसाधारणका लागि टीका लगाइदिने भएका छन्।
यो चङ्गा हामीले धेरैले चेक पार्यौँ भने पनि काहीँ न काहीँ गर्दा हराइहाल्छ। जसले भेटाउँछ यो चङ्गा उहाँहरूले पनि भिडियो बनाएर पठाउनु होला।
दशैंको आकाशमा चंगा बिरलै देखिए पनि रवि लामिछानेको चंगाको चर्चा कम छैन। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेले चंगामा आफू र आफ्ना केही नेताहरूको हस्ताक्षर सहितको चंगा, पार्टीको चिन्ह कोरिएको चंगा उडाएर चंगा पाउनेलाई भिडियो बनाएर पठाउन अनुरोध समेत गरेका छन्। रासोपा नेताहरूपछि काठमाडौँमा अरू कसैको चंगाको चर्चा छ भने काङ्ग्रेस महामन्त्री गगन थापा र एमाले अध्यक्ष केपी शर्मा ओलीको चंगाकै चर्चा छ। बालकोटमा बालबालिकासँग चंगा उडाएर झापा हानिएका ओली झापा पुगेर पिङमा मच्छिन भ्याए। दशैंमा एमाले महासचिव शङ्कर पोखरेल घर घरैमा नेता कार्यकर्ता भेटघाटमा मात्र व्यस्त छैन, सेलरोटी पकाएको भिडियोले चर्चामा छ। त्यस्तै सरकारका मन्त्रीहरूको पनि दशैं व्यस्तता सामाजिक सञ्जालमा छरपष्ट छ। स्वास्थ्य मन्त्री मोहन बस्नेतको बाख्रा फार्मको चर्चा, पर्यटन मन्त्री सुदन किराँती गृह जिल्ला भोजपुरमा नेता कार्यकर्तासँग भेटमा भ्याइ नभ्याइ छन्। दशैंको फुर्सद नेताहरूका लागि राजनीतिक भेटघाटमय बनेको छ। यी केही उदाहरण मात्र हुन्। अधिकांश नेताहरू जनता केन्द्रित नभई आफू केन्द्रित राजनीतिमा व्यस्त छन्। धर्म र संस्कृति जगेडामा राजनीतिक दल पटक पटक चुकेको र सांस्कृतिक चाडबाडको उत्सव र रङमा समेत राजनीतिकरण गरेकोमा धेरैले आलोचना समेत गर्ने गरेका छन्।
यो नेताहरूले बोलेकोमा जनतामा कति विश्वास छ अहिले? हुन त अब भोट दिने बेला त फेरि कसो कसो घुमाइ फिराइ त्यो अनेक होइन, हुन त भोट भन्ने बित्तिकै त्यहाँ जाल झेल दुनियाँभरि सबै चक्करका कुराहरू आउँछन्। अब तर उहाँहरूले बोल्नु एउटा नेतामा हुने गुण, एउटा नेतामा राष्ट्र हुन्छ सबभन्दा अगाडि, राष्ट्र ठुलो हो क्या। अब उहाँहरूले के भन्छ, राष्ट्र त कुरै भएन अहिले, हामीले त्यो भोगिरहेको छौँ, देखिरहेको छौँ, राष्ट्रको त कुरै भएन, राष्ट्रको गरिमा बढाउनु त कुरै गर्नुहुन्न उहाँहरू। आफ्नो पार्टी, अब पार्टीमा पनि फेरि लबी छन् नि, अब प्रत्येक पार्टीमा लबी छ नि, त्यो पार्टीमा पनि अनि त्यो अर्को छ राम्रो कुरा बोलिरहेको छ त्यसलाई चाहिँ माइनस गरेर फेरि आफ्नै लबी।
एक अर्कामा खुसी साटासाट गर्ने उत्सव दशैं हो, तर हाम्रा नेताहरू चाडपर्वमा हार्दिकता कम, पदीय स्टन्टबाजीमा बढी रमाउने गर्दछ। नेताहरू शुभकामना सन्देशमै एकअर्काको छेडखानी, राजनीतिक विषय उठान, सामाजिक सद्भावको चिन्ता र चासो व्यक्त गर्दै दोषको भारी भने अर्कालाई बोकाउने चलनको निरन्तरतामा उद्धत देखिन्छ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। चीन भ्रमणका क्रममा हृदयघात भएपछि उपचाररत उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ आज डिस्चार्ज हुनुभएको छ। उहाँ बेजिङको पेकिङ युनियन मेडिकल कलेज हस्पिटलमा 5 दिनको उपचारपछि डिस्चार्ज हुनुभएको हो। तेस्रो Belt and Road Forum for International कोअपरेसनमा सहभागी हुन बेजिङ पुगेका बेला उहाँलाई हृदयघात भएको थियो। अस्पतालबाट डिस्चार्ज हुने क्रममा उपप्रधानमन्त्री श्रेष्ठले आफ्नो उपचारमा संलग्न चिकित्सक, अस्पताल परिवार र बेजिङमा रहेका नेपाली दूतावासप्रति आभार प्रकट गर्नुभएको छ। उपप्रधानमन्त्री श्रेष्ठ कार्तिक 8 गते बिहान स्वदेश फर्किने कार्यक्रम रहेको उहाँको सचिवालयले जनाएको छ।
अब बाँकी समाचार। गैरावासी नेपाली संघ एनआरएनएको निर्वाचनबाट असन्तुष्ट भई नयाँ कार्य समिति गठन गरेको राजकुमार शर्मा नेतृत्वको असन्तुष्ट पक्षले पदभार ग्रहण गरेको छ। आज काठमाडौँको बालुवाटार स्थित एनआरएनएको कार्यालयमा गई पदाधिकारीहरूले एकअर्कालाई बधाई र खादा लगाइदिँदै काममा लागेका हुन्। काममा लागेको घोषणा गर्दै अध्यक्ष शर्माले विगत केही वर्षदेखि आफ्नै कब्जामा मात्रै राख्ने र दुराशयपूर्ण ढंगले अघि बढाउने कार्य अहिले प्रमाणित भएको बताउनुभयो। उहाँले आफूहरूसँग सहमति भएको 12 घण्टा नबित्दै निर्वाचित अध्यक्ष बद्री केसीले शपथ ग्रहण गर्नुले धाँधली भएको पुष्टि भएको समेत बताउनुभयो।
प्रश्न गर्दा गर्दै पनि निर्वाचन कमिटीले र अब त्यसलाई छानबिनमा लगेर 2 हप्ता कुरेपछि त्यसपछि के हुन्छ, सकभर रिभोटिङ गर्ने, नभए चाहिँ स्वच्छ एउटा परिणाम आयो भने अनि छानबिनपछि चाहिँ के यथार्थ आउँछ भन्ने कुरामा हामीहरूको समझदारी हुँदै गर्दा डाक्टर बद्री केसी पूर्व अध्यक्षज्यूले जबरजस्ती त्यो सम्झौता भएको 12 घन्टा नबित्दै लुकेर शपथ खानुभयो। त्यसपछि उहाँको शपथ प्रक्रियागत पनि छैन, वैधानिक पनि।
अध्यक्ष शर्माले आफूहरूको विद्रोह संस्था बचाउनको लागि मात्रै भएको बताउनुभयो। सिद्धार्थ राजमार्ग अन्तर्गत तानसेन बुटोल सडक खण्डको तानसेन नगरपालिका 7 लामटाँडामा जीप दुर्घटना हुँदा 8 जना घाइते भएका छन्। गुल्मीको मालिकादेखि बुटोलतर्फ जाँदै गरेको लु 1 ज 4165 नम्बरको जीप दुर्घटना हुँदा 8 जना यात्रु घाइते भएका हुन्। घाइते 8 मध्ये 3 जनाको अवस्था गम्भीर रहेको जिल्ला प्रहरी कार्यालय पाल्पाले जनाएको छ। अन्य 5 जनाको अवस्था सामान्य छ। दुर्घटनामा घाइते सबैको लुम्बिनी मेडिकल कलेजमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय पाल्पाले जनाएको छ। यात्रु वाहक जीपमा 15 जना सवार थिए। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। इरानले इजरायल र अमेरिकालाई गाजापट्टी क्षेत्रमा गरेको आक्रमण नरोके अवस्था नियन्त्रणभन्दा बाहिर जाने चेतावनी दिएको छ। इरानका विदेश मन्त्री हुसेन अमीर अब्दुल्लाहनले गाजा क्षेत्रमा भइरहेको सैन्य कारबाही रोक्न र नरोके मध्यपूर्व नियन्त्रणभन्दा बाहिर जाने बताएका हुन्। एक रिपोर्ट।
अक्टोबर 7 मा युद्ध छेडिएको इजरायल र प्यालेस्टाइनी विद्रोही हमास समूह बीचको जारी युद्ध 17औं दिनसम्म पनि जारी नै छ। यो युद्धले अझै समस्याको बाटो लम्किने संकेत देखाएको छ। पछिल्लो समय इजरायलले गाजा क्षेत्रमा आक्रमण तीव्र पारिरहँदा इजरायलले भने गाजामा हमला नरोके मध्यपूर्व नियन्त्रण बाहिर जान सक्ने इरानले चेतावनी दिएका छन्। इरानका विदेश मन्त्री अमीर अब्दुल्लाहन हुसेनले गाजा क्षेत्रमा मानवता विरुद्धको अपराध भइरहेको भन्दै तत्काल आक्रमण रोक्न आग्रह समेत गरेका छन्। गाजा क्षेत्रमा हमला नरोके मध्यपूर्व नियन्त्रण बाहिर जाने इरानको चेतावनीमा इजरायललाई सैन्य सहयोग गरेकोमा अमेरिका पनि दोषी रहेको बताएका छन्। म अमेरिका र यसको प्रोक्सी इजरायललाई चेतावनी दिन्छु कि यदि उनीहरूले गाजामा मानवता विरुद्धको अपराध र नरसंहार तुरुन्तै बन्द गरेनन् भने जुनसुकै बेला जे पनि हुन सक्छ। म अमेरिका र यसको प्रोक्सी इजरायललाई चेतावनी दिन्छु कि यदि उनीहरूले गाजामा मानवता विरुद्धको अपराध र नरसंहार तुरुन्तै बन्द गरेनन् भने जुनसुकै बेला जे पनि सम्भव छ र क्षेत्र नियन्त्रण बाहिर हुनेछ। यो क्षेत्र र युद्धको वकालत गर्नेहरू दुवैका लागि नतिजा गम्भीर तितो हुन सक्छ र दूरगामी असर हुन सक्छ। यता अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्कनले पनि इजरायल हमास युद्धमा आफ्नो सेनालाई निशाना बनाएमा वासिङटनले बदला लिने बताएका छन्। मध्यपूर्वमा द्वन्द्व फैलिने सम्भावना बढ्दै गएको बेला अमेरिकाले यस्तो चेतावनी दिएको हो। ब्लिङ्कनले इरानका प्रोक्सीहरूको संलग्नताबाट युद्ध बढ्न सक्ने बताएका छन्। अमेरिकाले इजरायललाई समर्थन गर्दै यस क्षेत्रमा अमेरिकी रक्षा उपस्थित बढाउन मध्यपूर्वमा सैन्य स्रोत बढाउने योजना घोषणा गरेको छ। त्यस्तै इजरायलका प्रधानमन्त्रीले हिजबुल्लाहलाई युद्धमा नआउन चेतावनी दिएका छन्। हिजबुल्लाहले आफ्नो जीवनको सबैभन्दा ठूलो गल्ती गर्दैछ र हामी उनीहरूलाई अकल्पनीय शक्तिले प्रहार गर्नेछौँ। यसको अर्थ उनीहरू र लेबनान राज्यको लागि विनाश हुनेछ, उनले भने। यता हिजबुल्लाहले इजरायल विरुद्ध लड्न पूर्ण रूपमा तयार रहेको घोषणा गरेको छ। इरानले 2 साता अघि इजरायलमा आक्रमण गर्ने हमास र लेबनानको हिजबुल्लाह दुवैलाई समर्थन गर्छ। आइतबार मात्र गाजामा इजरायली आक्रमणमा एकै दिन 400 जनाको मृत्यु भएको छ। प्यालेस्टाइनी स्वास्थ्य अधिकारीहरूका अनुसार आइतबार गाजामा इजरायली हवाई आक्रमणबाट करिब 400 जना प्यालेस्टाइनीहरूको मृत्यु भएको थियो। अक्टोबर 7 मा युद्ध छेडिएको इजरायल र प्यालेस्टाइनी विद्रोह हमास समूह बीच जारी युद्ध भइरहँदा शक्ति राष्ट्र अमेरिका र इरानको भने शीत युद्ध सुरु भएको छ। योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।
इजरायल र हमासको युद्ध चलेको 16 दिन बित्दा दुवै पक्ष थप हौसिएको छ। दुवै पक्षको मानवीय क्षति दिन प्रतिदिन बढ्दो छ। यता हतियार किन्ने र सहयोग गर्नेदेखि समर्थनमा समेत एकपछि अर्को राष्ट्र देखा परिरहेका छन्। जल, जमिन र आकाशबाट भइरहेको यो युद्धमा कसको क्षति कति? एक रिपोर्ट।
हमासको आकस्मिक आक्रमणबाट क्षति बेहोरेको इजरायल जुनसुकै हालतमा अब गाजा क्षेत्रबाट हमासको समाप्ति मात्र होइन, गाजा क्षेत्र नै कब्जा गर्ने रणनीतिका साथ होमिएको छ। अर्कोतर्फ विश्वको मानचित्रबाट इजरायलको नक्सा समाप्त पार्ने चुनौती दिएको हमास अरबी देशहरूलाई एक ढिक्का बनाउँदै इजरायललाई निमिट्यान्न पार्ने उद्देश्यका साथ लडिरहेको छ। मुस्लिम देशहरू थप आक्रामक बन्दा इरान, लेबनान, सिरिया, मिस, साउदी अरब, जोर्डन जस्ता अरू अरबी देशहरू इजरायललाई तहस नहस गर्न धम्की दिइरहेका छन्। अर्कोतर्फ पटक पटकको गाजा छोड्न दिएको चेतावनीलाई हमासका मुख्य नेता इस्माइली हनियाले उल्टो इजरायलमाथि नै धावा बोलिरहेका बेला इरानका सर्वोच्च नेताले आफूहरूलाई धार्मिक गुरूले नै युद्ध लड्न आदेश दिएका कारण अब पछि हट्न नहुने तर्कका साथ अगाडि बढिरहेका छन्। यता इजरायलका रक्षा मन्त्रीले सोमबार मात्र एक महिना लागोस् कि 3 महिना हमास निमिट्यान्न नभएसम्म युद्ध नरोकिने चेतावनी दिएका छन्। हवाई आक्रमणबाट अनाथ मानिसको ज्यान गएकोले आलोचना खेपेको इजरायल अब स्थलगत आक्रमणमा उभिने भएको छ। अहिले इजरायलले दक्षिणपट्टिबाट हमासको आक्रमण, उत्तरपट्टिबाट लेबनानको एन्टी मिसाइलको सामना गरिरहेको छ भने हजबुल्लाहले प्रत्येक रात रकेट इजरायलमा प्रहार गरिरहेको छ। गाजा क्षेत्रको अस्पतालमा 500 जनाको नरसंहारको बदला लिएरै छाड्ने चुनौती इजरायललाई दिइरहेको छ। यति बेला इजरायल हजबुल्लाहको 2,65,000 लडाकुको सामना गर्नुपर्ने अवस्थामा छ भने हमासको 25,000 खतरनाक लडाकुको सामना गर्नुपर्ने अवस्थामा छ। मुस्लिम सेनाहरू एक ढिक्का भएर एकै पटक हमला गरे भने इजरायल क्षणभरमै समाप्त हुने विश्लेषण गरिएको छ। यता विद्रोही हमासलाई रुसले समेत रकेट, ड्रोन, एन्टी मिसाइल पठाएर शक्ति प्रदान गरिरहेको छ भने इरानले सशक्त मिसाइल सहित हमासलाई हतियार उत्पादन गर्ने बारुद समेत पठाइरहेको छ। हजबुल्लाहले आफ्नै झण्डै 45,000 गुरिल्ला समेत इजरायलतर्फ तेर्साएको छ। अहिले इजरायलले जुनसुकै हालतमा युद्धको सामना गर्ने र पछि नहट्ने संकेत गर्दै उनका रक्षा मन्त्रीले स्थलगत आक्रमणको समेत अनुमति दिइसकेका छन्। अहिले इजरायली सेना Iran, Lebanon, Syria, Saudi Arab, Jordan, मिस युद्धको तयारीमा लागिरहेको छ। विश्वका 57 मुस्लिम देशहरूलाई हमासले एक ढिक्का बनाउन खोजिरहँदा अमेरिकाको बलमा फुटाउन सफल भएको इजरायल 22 मुस्लिम देशहरूको भने सामना गर्नुपर्ने अवस्थामा छ। अझै पनि धेरै मुस्लिम राष्ट्रहरू हमासको पक्ष नलिएका कारण इजरायललाई केही राहत भने मिलेको छ। झण्डै 1,73,000 सेनालाई युद्धमा हौसाएका इजरायलका प्रधानमन्त्री, रक्षा मन्त्री जस्ता अग्र मोर्चाका राजनैतिक नेतृत्व नै ज्यानको प्रवाह नगरी हमास विरुद्ध युद्धमा होमिएका छन् र सेनालाई उच्च मनोबल दिइरहेका छन्। गाजाको अस्पतालमा 500 जनाको नरसंहार हमलाको दोष हमासलाई लगाएको इजरायलले हमासका केही कमान्डरहरू नै मार्न सफल भएको छ। एन्टी ट्याङ्क गाइडिङ मिसाइलका प्रमुख मोहम्मद अब्दुल्लाह इजरायली मिसाइलमा मारिए। 14 अक्टोबरमै हमासका 2 हवाई कमान्डर समेत मारेको इजरायलको दावी छ। इजरायलको इन्टरनल डिफेन्स फोर्स आईडीएफका अनुसार हमासका टप कमान्डर बिलाल अल कद्राहा मारिएको दावी छ। त्यसैगरी 17 अक्टोबरमा अल कादिबी एयरफोर्स हाई कमान्डका मुराद अल मुराद जस्ता कमान्डरहरू समेत मारेको इजरायलको आईडीएफको दावी छ। हमासको 362 किलोमिटरमा फैलिएको गाजामा यति बेला इजरायलका सेना स्थलगत र हवाई आक्रमण मात्र गरिरहेका छैनन् कि घर घर र सुरुङ सुरुङ पसिरहेका छन्। हमासले बनाएको गाजाको 500 किलोमिटर लामो सुरुङमा आक्रमण गर्ने मिसाइलको समेत तयारी इजरायलले गरेको छ भने सुरुङ मार्गमा लड्न उसले छुट्टै फोर्स निर्माण गरेको छ। 90 किलोमिटर भन्दा बढी सुरुङ मार्ग ध्वस्त गरेको आईडीएफको दावी छ। उसले दैनिक 30 भन्दा बढी हमासको पोस्टहरू ध्वस्त पारेको समेत दावी गरेको छ। विश्व नै हतियारको होडबाजीमा लागिरहेका बेला गाजाको मानवीय नरसंहारको विरोधमा विभिन्न राष्ट्रहरू बोलेपछि अमेरिकी राष्ट्रपति बाइडेन र इजरायली प्रधानमन्त्री नेतान्याहुले गाजामा राहतलाई निरन्तरता दिने सहमति गरेका छन् भने चीनले गाजाको हमलालाई लिएर फेरि पनि कडा आपत्ति जनाएको छ।
अब पालो खेल समाचारको। काठमाडौँमा जारी त्रिकोणात्मक सिरिजको दोस्रो भेटमा समेत नेपालले युएईलाई हराएको छ। सोमबार भएको लिग चरणको आफ्नो अन्तिम खेलमा नेपालले युएईलाई 5 विकेटले हराएको हो।
घरेलु त्रिकोणात्मक सिरिजमा नेपालले अपराजित हुँदै फाइनलको यात्रा तय गरेको छ। नेपालले लिग चरणका चारवटै खेलमा जित निकाल्दै फाइनल पुगेको हो। काठमाडौँमा जारी त्रिकोणात्मक सिरिजको दोस्रो भेटमा समेत नेपालले युएईलाई हराएको छ। सोमबार भएको लिग चरणको आफ्नो अन्तिम खेलमा नेपालले युएईलाई 5 विकेटले हराएको हो। मूलपानी क्रिकेट मैदानमा जितका लागि 165 रनको लक्ष्य पाएको नेपालले 19.2 ओभरमा 5 विकेट गुमाएर विजय रन बटुल्यो।
Nepal wins this game by 5 wickets.
सिरिजको final पुगेको नेपालले लिग चरणका चारवटै खेलमा जित निकाल्न सफल भएको छ। सुरुवाती 3 ब्याट्सम्यानलाई सस्तैमा गुमाएर दबाबमा आएको नेपालको इनिङलाई आसिफले कप्तान रोहित कुमार पौडेलसँग मिलेर उकासेका थिए। आसिफले 62 रन बनाए, रोहितले 47 रन योगदान गरे।
Born and brought up in Kathmandu, we know that. Oh, this is a good shot.
यसअघि मूलपानी क्रिकेट मैदानमा नेपालले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङमा उत्रिएको युएईले निर्धारित ओभरमा 7 विकेट गुमाएर 164 रन बनायो। वृत्तीय अरविन्द र बासिन हमिदले समान 45 रन बनाएको इनिङमा असिफ खानले 18 रन बनाएका थिए। खालिद शाहले 12 रन बनाए। अन्यको दोहोरो अङ्कको स्कोर छुन सकेनन्। नेपालका सोमपाल कामी र अविनाश बोहराले सम्मान 2 तथा करण केसी र गुलसन झाले सम्मान 1 विकेट झारेका थिए। यो जितपछि त्रिकोणात्मक 2020 सिरिज नेपालले फाइनल प्रतिद्वन्द्वीका लागि कुर्नुपर्ने भएको छ। अब बुधबार युएई र हङकङ बीच लिग चरणको अन्तिम खेल हुनेछ र त्यसको विजेताले फाइनलमा नेपालको सामना गर्नेछ। नेपाल लिग चरणमा चारवटै खेलमा विजय रह्यो। युएईको एक जित रहेको छ र उसको फाइनल सम्भावना बलियो छ। अहिले हङकङ भने अङ्क विहीन छ। योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।
खेल समाचारसँगै हामी योहो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। आज नवरात्रिको अन्तिम दिन, सिद्धिदात्रीको पूजा। वर्षमा एक दिन खुल्ने तलेजु भवानी मन्दिरमा दर्शनार्थीको घुइँचो। भोलि विजया दशमी, उत्तम साइत 11:02।
राजनीतिक दलका नेताहरू पनि दशैंको रौनकमा। राष्ट्रपति र पूर्व राजाले सर्वसाधारणलाई टीका लगाइदिने, प्रधानमन्त्री र पूर्व प्रधानमन्त्री द्वय ओली र नेपालको छैन टीका।
गृहमन्त्री नारायण काजी श्रेष्ठ 5 दिनको उपचारपछि डिस्चार्ज। उपचारमा संलग्न चिनिया चिकित्सकप्रति आभार प्रकट। बुधबार बिहान स्वदेश फर्कने।
इजरायली सेनाद्वारा गाजापट्टी र वेस्ट बैंकमा तीव्र आक्रमण। पछिल्लो 24 घण्टामा 400 बढी नागरिक मारिए। इरान र अमेरिकाको समेत एकअर्कालाई धम्की।
र त्रिकोणात्मक सिरिजमा नेपालले युएईलाई 5 विकेटले हरायो। लगातार अपराजित नेपालको फाइनल यात्रा तय। हङकङ र युएई बीचको विजेतासँग प्रतिस्पर्धा गर्ने। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।